माथिबाट सुरु गऱ्यो भने ठिक्क हुने रहेछ। ए गला केमा?
हौ, भान्सामा काम गर्दैछु हौ, के साह्रो कराउनु सकेको?
खालि त्यो थाल यता सारो उता सारो, अरू केही छैन।
अँ।
त्यो मेरो कोट लिएर आऊ त।
ल ल, जहिले मैले ल्याइदिनु पर्छ हौ।
लु, आज अब तेरो पनि आराम गर्ने दिन। दाना पानी लु, छिटो गर, छिटो छिटो है।
घोडा त त्यसको लागि।
ल हौ, ल।
पानी आउन आँटिसक्यो।
हो, आउँदैछु त।
सबैको त भयो होला नि त।
कहिले कहिले त आफै पनि लाउनु नि हौ।
आफै त लाउँछु त हौ। होइन, आइरन लगाएको कति त्यस्तै हो।
हिजो बेलुका लगाएको हौ आइरन।
आइरन त उल्टो पो लगाएको।
त्यो बुढेसकालमा त्यति साह्रो गर्नु पर्दैन होला हौ।
अझै आँट पो छ है। अब म लाग्छु।
त्यहाँ कसैको पनि नछुटोस् है, फेरि पछि अप्ठ्यारो हुन्छ।
यहाँ सबैको त हिजो लेखेको जति सबैको छ नि, होइन?
बेलुका सँगै बसेर गनेको होइन?
ल, पुग्छ होला। ल, अब म लाग्छु कि। त्यो तिमी भान्सामा चाहिँ थाल यता बोकेर उता बोकेर कुदे कुदे गर्ने मात्रै होइन, यसो बाहिर निस्केर त्यो टपरी डुना टपरी के के लाउने सबै लाउनु पर्यो।
ल ल, भान्साको काम पनि त्यति सजिलो चाहिँ छैन होला है। बरु त्यो डाँडा घरे माइलाकोबाट सुरु गर्ने भनेको होइन?
त्यतैबाट सुरु गर्ने, त्यतैबाट। लु, म लागेँ है।
ल ल, भरे घर चाँडै आउनु है।
ल ल ल। ए अँ, सुन त सुन, त्यो दाना पानी दिन नबिर्स्यौ नि त्यहाँ।
ए, भन्नु पर्दैन तिमीले घरको काम।
लु लु।
बरु त्यो ड्राइभरलाई पनि भन्नु नछुटाउनु नि।
ल ल ल, आफै बाँड्न गए पनि हुने, सबै सम्झाइरहनु। काकी।
च्याटी जस्तो लाग्यो।
काकी।
ओ।
होइन, कता घर वरिपरि घुमिसक्यो त, कता हुनुहुन्छ?
यता आइज, चियाबारीतिर पो।
ए, तलतिरतिर हो काकी?
अँ।
ए काकी, लु नमस्कार है काकी।
नमस्ते नमस्ते। अनि के कामले पाइस्?
अब के कामले भन्नु नि खोइ, कि साह्रै राम्रो मुना हो लु।
अँ, यो चाहिँ अलिक राम्रै आएको रहेछ।
लु, पानी पर्न आँट्यो अब के लु यो।
होइन, तेरो बिहा त पहिला भएको होइन र?
मेरो होइन हो, छोरीको, कान्छी छोरीको।
ए, कान्छीको पो?
अँ।
लु, आइँदैन जस्तो छ यो बिहेमा चाहिँ।
कुटुम्बको छेउमा लाज चाहिँ नहोस् है काकी मलाई।
लु, आश नगर है, आश नगर गलतीको भयो, म चाहिँ आउँदिनँ लु।
न ए न ल, के र, अर्को को अरू आइहाल्छ नि। पुरेत बा! ए पुरेत बा! पुरेत बा! अब कान पनि सुन्दैनन्, बुढा भयो क्या। ए पुरेत बा! राधे राधे।
बिजी छ।
राधे राधे। म त यो छोरीको निम्तो पो बाँड्दै आयो हौ।
छोरीको निम्तो?
छिटो छिटो गर्नुपर्ने भयो, पानी पर्दैछ।
शुभ विवाह। अनि छोरीको बिहे त पोहोर मात्रै जतिको गरिदिएको त मैले।
अहिले कान्छीको हो नि त।
कान्छीको?
अँ।
अनि कान्छीको चिना त मैले बनाएको होइन र भनेको?
हो त।
12, 13, 14, 15। ए, सानो यता भाउ, यता हो। यो समाउ त। अनि चाहिँ कान्छीको बिहामा चाहिँ म अलि भ्याउँदिनँ जस्तो छ है। आउँदिनँ ल।
कस्तो भ्याउँदिनँ हौ?
म आउँदिनँ है।
हे तेरिका पुरेला, तपाईँ नआइपिए हुन्छ त अनि।
राधे राधे।
अनि के खालको बारे छ अब, कसलाई चाहिँ पुरेत पनि लाउनु त बिहामा। भएन, माथि डाँडाको लागि पुरेतलाई लाउँदा नि जे जे भए पनि गर्छन्। ए होइन, पानी झरीमा थालिस् त अनि।
के गर्नु काका, हिउँदोमा कामको चटारो।
लु।
अनि के हो यो?
अब के भने बिहेको काट्ने हौ।
अनि कसको बिहे हो काका?
कान्छीको हौ।
अनि के भन्छ न बुढा?
अब बिहेमा थपक्क नआउने, यो निम्तो चाहिँ तँलाई होइन खासमा, तेरो यो बुहारीहरूलाई हो कि। अनि त्यो मासु पुलाउ पकाउने सबै तेरो जिम्मा है, भान्सा चाहिँ तेरो जिम्मा हो। अब अरूलाई आउँदैन। अनि नि।
यो बिहेमा चाहिँ आइएन है काका, लु।
अब कस्तो कुरा गरेको, आइएन।
आइएन, लु, आइएन।
के भएको, सबै मान्छे आउँदैन आउँदैन, त्यस्तो कुरा नगर न क्या। अनि पाहुना हुन्छन्, के हुन्छन्, ऊ पनि।
नआउने, पुरेतमा नआउने, कसरी बिहे हुन्छ? काकी नआउने होइन, बिहेमा चाहिँ किन चाहिँ नआउने हो कोही पनि? छरछिमेकी चाहिँदैन?
छोरी भर्खर 15 पुग्दैछ।
छोरी भर्खर 15
अब के चाहिँ गर्नु त, बिहे गरेर गइ त हाली।
अब गयो भनेर हुन्छ छैन। अब चाहिँ नि राधे राधे। अनि हाम्रो देशको कानुन बुझ्नु पर्दैन। कानुनले के भन्छ, 20 वर्ष पारी बिहेबारी। अनि तेरो छोरी 15 मात्रै पुग्दैछ, अनि 20 वर्ष नपुगिकन बिहा गर्यो भने बिहे गर्ने, बिहे गराउने, बिहे खान आउने, भोज पत्तर लाउने, यो सबैलाई चाहिँ नि ओ प्रहरी साहबले चाहिँ नि जेलमा लगेर खोजेर चाहिँ 3 वर्ष जेल 30,000 जरिवाना ठटाउँदा के गर्छ?
तैँले सही भने।
हो त अब के चाहिँ गर्नु त, गइ त अब। अनि
अब गई भनेर हुन्छ? बरु केटालाई केटीलाई ल्याएर सम्झाएर बुझाएर छोरी फर्काएर ल्याउने नि। होइन के भएको कलौतीको बुवा चाहिँ?
हो काकीले ठिक्क बोलिन्, जान्ने बुझ्ने भन्थ्यौ, फुक्क बुढा तिम्रो बुद्धि।
अब चाहिँ नि यो वडामा चाहिँ यो गाउँपालिकामा चाहिँ नि के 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 हो त्यो बाल मैत्री वडा बनाउने भनेर कम्ती दुःख गरिरहेछ।
पालको एउटा बाजे।
उता चाहिँ गाउँपालिकाको उपाध्यक्षज्यू, उता वडा अध्यक्षज्यू रात दिन यो पानी झरी के पनि नगरिकन खटेको खटेछ। सुरक्षाकर्मी, शिक्षक, शिक्षिका, कर्मचारी होइन भाउ। अनि चाहिँ नि यति मेहनत गरेर चाहिँ बाल मैत्री वडा बनाउने भनेर लाग्यो। उता कता रुद्र सर देख्दै थियो, रुद्र सर कति खटेको रहेछ। अनि त चाहिँ छोरीको 15 वर्षमा बिहे गरिदिएर यो बाल मैत्री वडा बनाएछ। के हो यस्तो यो?
अब के चाहिँ गर्नु त हौ बुढा त, के चाहिँ गर्नु मैले चाहिँ? यत्रो खर्च पात भइसक्यो, के भइसक्यो।
अब के गर्नु र?
अब के गर्ने होइन? अब चाहिँ नि छोरीलाई जाने, भेट्ने, सम्झाउने, फर्काएर ल्याउने, अनि उमेर पुगे पछाडि मात्रै बिहे गरिदिने, बरु मै पढिदिउँला।
हो
हो सही भन्नु पण्डितहरूले। बरु हामी सबै मिलेर गएर फर्केर जाउँ ल।
राधे राधे। लु जाउँ न बुवा, जानु अब।
अब थपक्क मै बुढो अगाडि लागेर चाहिँ सम्झाइदिउँला।
जानु नि।
ल ल तिमी राधे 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 बाबा, राधे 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 राधे।
अब तिमीलाई भन्दा बाटो यताबाट हो। के साह्रो के आइलाग्छ लाग्छ हौ मलाई चाहिँ। घरि के घरि के।
गरे माइलाकै छोरीले सानै उमेरमा बिहे गरेर दुःख पाएको बिर्स्यौ?
यत्तिको भिजेको रसिलो रसिलै भयो त। चोटिलै छ, चोटिलो
हेर न हेर, घाम झुल्केर ओछ्यान नआँटेको यो अहिलेसम्म पछ्याइरहेको थिएँ। हामी उहिले पतेरमा गएर पानी ल्याएर घरका सारा काम भ्याउँथ्यौँ। यो भने अनि यसको आमाले माइतमा केही संस्कार सिकाएन क्या यसलाई? न काम गर्नुको ढङ्ग छ, न बोल्नुको रङ्ग छ। अहिले त बहानाबाजी के साह्रो गरेको, घरि टाउको दुख्यो भनेको छ, घरि पेट दुख्यो भनेको छ, घरि खुट्टा। अनि हामीले चाहिँ बच्चै नजन्माएको जस्तो गर्छ। एउटा भएको बुढालाई पनि रुचाएर राख्नु सकेको छैन, सारा गाउँमा मुख देखाएर हिँडिसक्नु छैन। अनि यो भएको चाहिँ के हो यसलाई?
हेर नानी, तिम्रो पढाइ पनि राम्रो थियो, तर तिमीले सानोमा बिहा गर्छौ, त्यसले शिक्षा पाउने अधिकारबाट वञ्चित पर्छौ।
हामी नबोल्नु चुप ला।
त्यसैले उमेर पुगेर पढेर बुझेर मात्र बिहा गर्नुपर्छ।
हो, त्यसैले 20 वर्षभन्दा कम उमेरमा विवाह गर्नु हुँदैन, किनकि तिम्रो शारीरिक मानसिक वृद्धि विकास परिपक्व रूपमा भएको हुँदैन। अझ सानै उमेरमा गर्भवती भयो भने आमा र बच्चा दुवैको ज्यान उच्च जोखिममा हुन्छ। त्यहाँबाट जन्मिने सन्तान अपाङ्ग पनि हुन सक्छ। हेर हेर, अहिले तिम्रो शारीरिक मानसिक वृद्धि विकासमा असर पुगेन।
अब हेर नानी, तिमीलाई हामीले पहिले पनि सम्झाएकै हो। अब नेपालको कानुन अनुसार 20 वर्ष पुरा नभइकन विवाह गर्यो भने त्यसलाई कानुनी अपराध भनेर भन्ने गरिन्छ। बाल विवाह गर्नु कानुनी अपराध हो, यो दण्डनीय छ।
ओन्नु सर, ओन्नु।
अब तिमीले बाल विवाह गरेकै कारणले तिमी र तिम्रो परिवार समेत पनि अहिले कानुनी फन्दामा पर्यो।